हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ अलिक भिडियो ढिलो ढिलो थालिएको छ, किनभने हामी बाउ छोरा चाहिँ रिदम र म चाहिँ नुहायौँ। अहिले नुहाइसकेर है म चाहिँ भिडियो थाल्दैछु। रिदमलाई चाहिँ सायद रिताले लुगाहरू फेर्दिँदै होला। र आज चाहिँ ढिलो ढिलो भिडियो थालियो, त्यही भएर के गर्ने के गर्ने भइरहेछ। अब अलिअलि यताको रहेको कामहरू गर्नु पर्ला। घाँस काट्ने, फुलको बिउ हिजो उखालेको थियो रिताले, अनि सार्नु पनि पर्नेछ। त्यस्तै गरिन्छ, भिडियोलाई हेर्दै गर्नुहोला। लुगा लगाइदिइसक्यो रिदमलाई,
शिव साथीहरू नमस्ते। आज रोजन र रिदम चाहिँ राम्रो राम्रो भएको छ नि नुहाएर। म चाहिँ यस्तै
त धेरै राम्रो भएको नि।
राम्रो नुहा
सेतो ड्रेस, सेतो मान्छे, कालो मान्छे, कालो ड्रेस, आमामा कस्तो सुहाएको क्या
नहसाउनु केटाकेटी जस्तै
हो। सेतो मान्छे सेतो भेष, कालो मान्छे कालो ड्रेस।
हो। खुबै जान्नुभयो। त्यो क्यामेरामा त मै अलिक नराम्रो देखिन्छु नि, तर फेस टु फेस हेर्दा त मै राम्रो छु। कस्तो निन्द्रा लागिरहेको छ। खोइ मेरो चप्पल ल्याउनु। तपाईँ राम्रो मान्छेले के नराम्रो मान्छेको चप्पल लगाउनु? कच्ची कि कहाँ राख्नुभयो?
मुख धुवा न त नि, मुख धुने भनेको होइन।
होस् धुँदिनँ म, भराइतिर धुनु पऱ्यो। हिजो पनि धुइनँ, आज पनि धुँदिनँ, भोलि पनि धुँदिनँ। ठ्याक्कै एक हप्ता जहिले पुग्छ त्यहिले धुने बानी छ। एउटा चाहिँ कहाँ छ हौ?
मलाई के थाहा कच्ची।
हो त्यो यसले चाहिँ म काट्छु है त।
ए नलाग्ने चाहिँ मलाई,
होइन, म यो चाहिँ मेरो कचिया हो नि त, तपाईँसँग बिहे गरेपछि मैले यो कचिया रोजेँ तपाईँ।
म त रेटी लाएर काट्छु। यस्तो न
ल साथीहरू, रोजनले चाहिँ कचिया रेटी लगाउनु हुँदैछ। रेटी लगाएर मात्रै चलाउनु हुने अरे। जाउँ ल। अब हामी चाहिँ साथीहरू गयौँ बाहिर।
पन्जा नलाउने,
म त नलाउने। घाँस काट्नु, सुँगुर चारो ए सुँगुर झार काटेर लगाइदिने, अनि यो सफा पारेर होइन।
चोया निकाल्नु पर्नेको
यो चाहिँ काट्नु पर्ने छ साथीहरू। अनि फुल रोप्नु पर्ने छ। रोजनले यो चरा निकाल्नुहुन्छ एकछिनमा,
हठाएर निकाल न नाना, उखाल न जरासित।
आफै गर्नु
हो त्यही हो, पन्जा लगाऊ भनेको त।
पहिला के भोलि चाहिँ आमा आमा भन्दैछ।
म त मल कस्तो लगाइदिएको फेरि मर्छ है
के को मर्छ झन्, मलको टोरमा त आउँछ त।
को नि त।
काँक्रामा के मैले धेरै लाएँ
मजाले काट है झार त।
यसरी
गम्बुट ल्याएर आऊ, गम्बुट गम्बुट।
जाउँ, भित्रमा गम्बुट छ, आऊ। अनि फुल रोप्नु पछि हाँस फुल चाहिँ रोप्नु भनेपछि त यो त
बिस्तारै लड्छौ है, चारो खोज्नु जाने है, सिस्नु पलाएछ।
तपाईँलाई पकाइदिन्छु भरे तरकारी चाहिँ बेलुका खाने हो।
ला यो चुटीले
एक ठाउँ ऊ खोर्सानी ए ऊको त
अठाउने, यो अठाउने नअठाउने नउठाउने होला।
सिस्नुको त
यताको काट्दै ल, म यताको काटिदिन्छु।
हुन्छ। यो चाहिँ कहाँदेखि आएर फलाएको? यो के काँडा?
कहाँदेखि आएर पलाएको भनेर सोध्दैछ।
कहाँदेखि आएर पलाएको भन्नु न अब फेरि। कोपी पनि साथीहरू डल्लो पर्दैछ है, यहाँ झन् धेरै परिसकेको छ।
Hoa.
High
हो वा अरे रिदम।
ए रिदमको चाहिँ खतरा यहाँ गाईले चाटिदिएको छ, उसको कपाल नै सिउँदो फुटिहाल्छ।
Hoa.
रोजनले चाहिँ फेरि खतरा घाँस काट्छ नि पिल्लेले।
ओइट भएको त पो उफ्रिन्छ त चकचक अलि।
अस्ति यता रोजनले नै काट्नु भएर नि उम्रेको घाँस सफा पार्नु पऱ्यो नि, कोही बेला आउँछ सर्पाहरू। यता त झन् झमझमिने छ। हिजोतिर मैले तल धारातिर काटेँ। आज फुल रोप्नुपर्ने छ फेरि यो यता सयपत्री फुल। रिदम त्यहाँ खेल्दैछ। कोपी बारीहरू यस्तो छ साथीहरू। रोजनले चाहिँ यसरी घाँस काट्नु हुँदैछ खतरा। मैले काटेको चाहिँ बुढाकोहरूले खाएको जस्तै अरे, उहाँले काटेको चाहिँ कस्तो हुन्छ रहेछ त, लु हेरौँ पिलीले।
पिलिली अरे पिलिली। घाँस काट्यो भने त फेद्दैमा अगाडि चित्त बुझ्दैन क्या। ए
Hi. Ama.
तान्दै तिमी चाहिँ उ गर ल, यहाँ एकछिन भित्रभित्र फुल रोपिदिनुपर्छ नि। ल साथीहरू हामी चाहिँ सक्यौँ है। अब चाहिँ अब यो बोक्नु बाँकी छ अनि फुल रोप्नु बाँकी छ यता त्यो भित्र भित्र घाँस काटिसक्यो।
यतातिरै यो माथिल्लो तलको चाहिँ उता झार्दिनु, यताको त यतातिरै राखिदिइराख्नु क्या, भित्रतिरै सटाएर एकै ठाउँमा कुहिजान्छ फेरि, कुही पनि जान्छ फेरि, ऊ पनि कमिला पनि पर्छ त।
कुहिन्छ यहाँनिर राख्नुपर्छ ल।
अर्को खान्छ भने खाऊ।
ल साथीहरू हामीले चाहिँ काम सकेर रोजनले चाहिँ काँडा उठाउनु हुँदैछ फ्याल्नुको लागि। चाहिँ सफा भयो, एक झक भयो है काँडै।
Ama.
हो तिन भाइले चाहिँ के खाँदै गरेको आलु चाहिँ? भाइले चाहिँ पचाएन हौ।
छोरा यहाँ लाएर झुक्नुपर्छ।
छोडिदियो छोडिदियो भएको। एल्ला
फुल रोप्ने तिमी?
अँ म फुल
म चाहिँ उ गर्नु पऱ्यो, चिया निकाल्नु पऱ्यो।
आया।
जाऊ त पर पिरा ल्याइदे मलाई, काठपिरा रितम, काठपिरी ल्याइदेऊ न।
नसक्छ होला
चट्ट गरेर हराएको।
के को लागि चोया?
सरङ एउटा बुन्नुपर्ने छ, ठिकै सुकाउने। पन्जा हराउँछ ल रितम।
पर उसको दापमा त थिएन त अघि बिहान।
चोया निकाल्नु यो फर्दाखेरि दिएको मैले। मुनि त डन्ठी निकाली उठाऊ हात चेप्टिएला।
ल साथीहरू, अब म चाहिँ फुल सार्नु पऱ्यो बिरुवा। यो कोपी छ, यो कोपीको छेउछेउ चाहिँ हिजो सारेको छु, यो भित्ता भित्ताको साइड। अनि पर खुनेर अलिकति, अनि तल्लो तलातिर पनि रोप्नु पर्ने छ। तल्लो तलातिर चाहिँ म रोप्दिनँ होला, भोलि मात्रै रोप्छु। हजुर अब म फुल रोप्ने। यहाँ बोडी पनि यस्तो भएको छ साथीहरू, यो नभए बोडी फलोमा खानुपर्छ, फलेन भए मन सन्तोक। यहाँ धनियाँ छ, एकछिन चटपटेमा लगाएर खानुपर्छ। धनियाँ, कोपी कोपी यहाँ चाहिँ धेरै डल्लो परिसकेको छ। काँक्राहरू के भयो सुँगुर चाहिँ के भयो तँलाई चाहिँ? जतिखेर पनि तँलाई कसले कुभिन्डोमा उठिदिन्छ खुट्टा। अब चाहिँ साथीहरू म चाहिँ फुलको बिरुवा उखाल्नु पऱ्यो। यो चाहिँ रहेको छ साथीहरू फुलको बिरुवा, सयपत्री फुलको। यिनीहरू चाहिँ मसिनो चाहिँ छोडिराख्नु पऱ्यो। यहाँ तिमीहरूले फुलको बिरुवा खोताल्दैछ रहेछ, तिमीहरूको खुट्टा नि म खुट्टा चाहिँ नि म मिलाइदिन्छु जस्तै छ। ल साथीहरू, मैले चाहिँ फुलको बिरुवा उखालिसकेँ, अब चाहिँ रोप्छु। रोप्नु लानु पऱ्यो। ओहो गर्मीले टमाटर पाकेको जत्तिकै गालाहरू पनि। माथि गएर सुत।
सयपत्री फुल रोप्नुहुन्छ यो जरा यसो गरेर। ल साथीहरू, यो भित्ता भित्ता चाहिँ मैले रोपिसकेँ। छेउ त मैले हिजै रोपेको थिएँ। अब बिउ यति रह्यो अनि हिजो पनि त्यहाँ गाडेको थिएँ। अब त्यहाँ चाहिँ खनेर रोप्नु पऱ्यो। यहाँ एउटा रोपिदिने, दुईवटा हुँदो रहेछ।
कहाँ चाहिँ रिदमले अस्ति पुगेको थियो।
फुल टेक्छ है।
हुन्छ कहाँ चाहिँ के हाल्छ है?
हिजो फुल त्यता नउफ्र, बाटो हुन्छ।
हजुर, के भन्नुभएको?
त्यता नउफ्रिनु, माथि जानु हाल्नुपर्छ।
आमा।
हजुर, खन्ने ल खना। आमामा कमिन। हिजोको फुल उखालेको मरिहाल्यो रहेछ। जाग्छ कि? यसो रोप्नु र कोदो जस्तै पिलो भयो।